भन्ने तपाईँलाई किन भन्ने भने तपाईँले बढी बोल्नु तपाईँ नै हान्छु।
दम छ भने भन्नुहोस् न तपाईँले। होइन, तपाईँको दम छ भने भन्नुहोस्। होइन, तपाईँको दम छ भने भन्नुहोस्।
कुनै आइतबार आउनु पर्दैन वाइबाटनलाई।
यहाँ धेरै यहाँ धेरै भुकेर मात्रै हुने, नामै भनिदिनुहोस् न तपाईँले।
के रे म अहिले
ए होइन, तपाईँ कसको करङ गर्नुहुन्छ तपाईँले भन्नुहोस्, कसको करङ?
पल शाहलाई जसले फसाउनु खोजेको त्यो व्यक्तित्वहरूलाई वाइबा डनले चाहिँ छोड्दैन। यो चाहिँ याद गर्नुहोस्, विचार गर्नुहोस्।
होइन, कसको करङ हात गर्नुहुन्छ तपाईँले? ठ्याक्कै भन्नुहोस् न, नाम भन्नुहोस्।
अब उहाँ
ठ्याक्कै
दम छैन,
सोलेको गब्बर सिंह जस्तो
ल
दम छैन।
सेन्ट्रल जेल तोडेर
वाइबाको
कसको दम छैन?
आए जस्तो देख्नु भएको छ।
वाइबा डनले एउटालाई पनि छोड्दिनँ।
को को भन्नुहोस् न तपाईँको।
किन को
गीता केही पनि पढ्नुहुन्न, उहाँलाई रिस उठेपछि तपाईँका यी क्यामेराहरू पनि सुरक्षित हुँदैनन्। बेकार। उहाँ त कस्तो मान्छे भने बरु
मलाई रिस उठेपछि
तपाईँ आफै नाम लिन नसक्ने, दम छ भने नाम लिइदिनुहोस् न भने हो त मैले।
उहाँ क्यामेरा फुटाउनुहुन्छ, क्षतिपूर्ति तिर्नुहुन्छ, करङ गर्नुहुन्छ, उपचार गराइदिनुहुन्छ।
नाम किन लिने, भोलि थाहा हुन्छ नि तपाईँलाई।
अब को को भन्नु न।
भाइ के गरौँ,
2 महिना अगाडि कसरी भन्नुभयो त तपाईँले त्यसो भनेर?
सेटिङ मिटिङको कुरा हो। कतिपय धन्दा सेठ कुसुलेहरूले करोडौँको सेटिङ गरेको अथवा विवाहको सेठ कुसुले वाहियात मान्छेहरूले खेल्नु कुनै जरुरी छैन।
तपाईँले निर्देशन गर्नुभएको थियो उनलाई, तपाईँले सिकाउनु भएको थियो? हो, कुसुले कसले भने भन्नुहोस् त, मैले भने हो। भइरहेछ अघि होइन, उहाँले सिकाउनु भयो मलाई, उहाँले सिकाउनु भयो कुसुले,
तपाईँले भने अघि उहाँलाई भन्नु पर्यो नि, उहाँलाई भन्ने हो,
उहाँको
उहाँले भन्नुभयो।
उहाँको रिस मलाई पखाउने हो,
आक्रोशको आगोमा परेर भस्म खरानी हुनु होला।
होइन, तपाईँको टाउकोमा त तारा देखिसकेँ मैले।
उहाँको रिस मलाई पखाउने हो। म अहिले फेरि क्यामेरा स्यामेरा सबै फुटाइदिन्छु नि फेरि म।
के हो भने पुन्य दाइ तपाईँ खालि खेलो मेलो गर्ने यहाँ पैसा बोकेर आउनु, पैसा चिलाइ क्या हो आज वाइबा डनको?
होइन, हामी जाउँ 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 फेरि तपाईँ जाउँ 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 वाइवाला सम्हाल्न सकिँदैन। सम्मानित अदालतले अब पूर्वपक्षको लागि उहाँलाई राखेको बेलामा अब उहाँको सुनवाई हुन्छ, हाइकोर्टमा हुन्छ, दुई तहको।
होइन, त्यसो भने कुन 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 कुसुलेहरूले फसायो भयो के अरे पललाई भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब तपाईँले देखिरहनु भएको छ पुन्य गौतम दाईलाई बिहानै म पल शाहको विरोधीलाई छानी छानी ठेगान लगाउँछु भन्नुभएको थियो। के हो, ट्रकका ट्रक मान्छे लिएर आउनु भएको छ कि क्या हो? के हो कुरा?
तपाईँले भनेको कुरो चाहिँ सही हो दाइ। पल्सा भाइ नडराउनुहोस्, मर्दाको छोरा हो, 2-4 महिना जेल बस्यो भन्दैमा नातिनुहोस्। वाइबा डन हो, वाइबा डन, वाइबा डनलाई नदेखाउनुहोस् सान। जसले पल्साको खुट्टा काट्नु खोज्छ पारिदिन्छु उताको कान, बुझिस्?
ओ कन्ट्रोल कन्ट्रोल हुँदै, कन्ट्रोल कन्ट्रोल कन्ट्रोल।
के को कन्ट्रोल हुनु नि दाइ, सिधाइदिन्छु म।
ओहो ल, सेन्ट्रल जेल तोडेर आएको खतरनाक गब्बर सिंह जस्तै देखिनुहुन्छ। अब के के गर्ने हो थाहा छैन। एनिवे,
सुन, हामीले दृश्यमा देखिरहेका छौँ आदरणीय नेताज्यू र चाहिँ नि वाईबा डन, यानि कि नामै काफी छ, चाँदी मान्छे। दुवैजनालाई स्वागत छ। नमस्कार पुण्यज्यू र वाईबा,
धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद पत्रकार महोदय। दिन घोरमौलो छ तर मन पनि त्यति प्रसन्न छैन।
आराम हुनुहोस्। निकै पर पुरा सास तान्नुभयो नि तपाईँले त, किन हो पुण्यजी?
होइन, अब सास नतानेर के गर्ने त? अब मूल विषयवस्तुमा जानुहोस्।
सास नतानेर घाँस तान्न मिलेन होइन त वाइबाजी?
अब तपाईँ कार्बन डाइअक्साइड लिनुहुन्छ, अब
अब सासै तानेर भन्दा मान्छे त सिद्धिको हो नि, मेरो पुण्य दाइ त सिद्धिहाल्छ नि सासै बन्द भएपछि त, होइन दाइ?
तपाईँ नसिद्धिनुहोस् कमसेकम। एनिवे,
होइन, तपाईँले एनजिओ र आइएनजिओको कुरा गर्दै हुनुहुन्थ्यो हिजोदेखि, तनहुँबाट आएको कुरा के हो खास कुरा ठ्याक्कै बताइदिनुहोस्।
होइन, यस्तो भयो, तनहुँमा हिजो नाबालिका गायिकाको पिताजीले बयान दिनुभयो। त्यो बयानमा
तपाईँ हुनुहुन्थ्यो अगाडि? तपाईँ हुनुहुन्थ्यो अगाडि?
बकपत्र होइन, मसँग सबै सूचना छ। I have lots of information.
तपाईँ समक्ष दिनुभयो बयान?
के भयो what ever, कुरो ध्यानले सुन्नुहोस्। आइसकेको छ, सबै कर्पोरेट मिडिया आदि इत्यादिमा पनि आइसकेको छ। त्यो बयान अनुसार अस्ति नाबालिकाले जे भन्नुभयो, मलाई रेप पनि गरेको छैन, बलात्कार पनि भएको छैन, करणी पनि भएको छैन र यो झुट्टो आरोप लगाउन पहिला उक्साइयो, तर सत्य वचन सही कुरा चाहिँ यो हो भनेर बकपत्रमा उहाँले दिनुभयो। र त्यसपछि हिजो उनको बुवाले, पिताजीले स्पष्ट रूपमा तपाईँले देख्नुभयो, उहाँले के भन्नुभयो भने केही एनजिओ, केही धन्दा सेठहरूले उचालेर एकदम घिसार्ने लछार पछार पार्ने प्रयत्न गरेर हामी पिता पुत्रीलाई प्रभाव पारे भनेर उहाँले भन्नुभयो। तपाईँलाई एउटा कुरो म जानकारी गराउँछु, जस्तो महिला हिंसा लैङ्गिक विषयलाई उठाउने आइएनजिओहरू, इन्टरनेसनल डोनर एजेन्सीहरूलाई यहाँका एनजिओले चिठी लेख्छन्, पहिला इमेल गर्छन्। ल एउटा हाई प्रोफाइल सेलिब्रेटीको केस छ मानव पलजीको हिसाबमा, र उसले चाहिँ यो केस दबाउन सक्छ, त्यस कारणले गर्दाखेरि खर्च लाग्छ, करोडौँ खर्च लाग्छ, वकिलहरू हायर गर्नु पर्यो, सबै गर्नु पर्यो भन्ने बित्तिकै अनि डलर सरर बर्सिन्छ र डलरको वर्षा हुन्छ। हो, एक तीरले दुई शिकार गर्ने अनि पल शाहलाई प्रशान्त सुशान्त सिंह राजपूत बनाउने र उनलाई श्रीषा कार्कीको पदमा धकेल्न खोज्ने आइएनजिओका धन्दा सेठहरूको नामै किटेर उहाँले बयान दिनुभएको छ अरे। अब त्यसबाट अरे अब मैले ठ्याक्कै आफ्नै आँखाले देखेको छैन, तर अथेन्टिक सूचना मैले बनाएको हो, वाइबटन के हो?
होइन, तपाईँ रेको कुरा नगर्नुहोस् न, अदालतमा भएको कुरा किन तपाईँ यहाँ चाहिँ जनतालाई मुर्गा बनाउने तपाईँ? होइन, जनतालाई मुर्गा बनाउने, अदालतभित्रको सूचना तपाईँ बाहिर सुहाउने
ल कुरा गर्नुहोस्।
के हो यो चाहिँ? ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब योभन्दा अगाडि गायिका बहिनीलाई अब सबैजनाले उचालेका छन्, यो गरौँ त्यो गरौँ, भयो फस्छ यो भने बिचरा उसले नाच्यो।
होइन, कसरी उचाले देखाइदिनु त एकचोटि, कसरी उचाले देखाइदिनु त?
कसरी उचालेको दाइ? उचालेर देखाइदियो
होइन, त्यो नगर्नु,
होइन कसरी उचाले भन्नुहोस्।
होइन?
त्यस्तो नगर्नु, होइन, त्यो गर्दै नगर्नु, मेरो शरीरमा टच नगर्नु।
के उचालेर देखाउँदै? ए तपाईँको शरीर टच नगर्नु भने ए त्यो ठिकै छ।
ल,
त्यसो भए यस्तो, योभन्दा अगाडि जति पनि गायिका बहिनीलाई हिजोको बकपत्रमा पनि बलात्कार भएको छैन, गायिकाको बुवाले यो हुनु सक्दैन, एकचोटि मर्नुपर्छ, हामी अपराध गर्नु हुँदैन, अनावश्यक फसाउनु हुँदैन भनेर भनिराखेको छ हिजोको बकपत्रमा।
होइन, वाइवाटन डराए जस्तो छ है, वाइवाटन डराए है, वाइवाटन।
म उहाँलाई, त्यो गायिका बहिनीलाई, उहाँको बुवालाई म वाइबडनको तर्फबाट 10 औँलो जोडेर नमस्कार टक्राउँछु। उहाँहरूलाई पनि सत्यको विजय हुन्छ,
यो खुट्टै ढोक्नुहुन्छ उहाँहरूको? होइन, तपाईँ खुट्टै ढोक्नुहुन्छ उहाँहरूको?
किनकि उहाँहरू सत्य रहेछ।
उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
उहाँहरूलाई धन्यवाद दिएको मैले यो 10 औँलो जोडेर, किनकि धन्यवाद, उहाँहरू सही हुनुहुँदो रहेछ, गलत विचारमा उहाँहरू हिँड्नु भएको छैन रहेछ।
खुट्टा ढोक्नुहुन्छ होइन त तपाईँ?
मान्छेले त डलरको खेती गर्नेहरूले त यो गर त्यो गर, पल्साले फसाइदिए दुनियाँ भन्यो, तर पल्साले कसरी फसाउँछ वाइबा डनले पनि हेर्दै जान्छु। काठमाडौँ भेलीमा खोजी खोजी पत्थर साफ बनाउँछु मैले पल्साको चाहिँ विरोध, पल्साको चाहिँ विरोध गरेर हिँड्नेहरूलाई।
पत्ता साफ।
तर नडरा पल्सा भाइ, यो वाइबा डन जिउँदो रहन्जेलसम्म 2-4 महिना जेल बस्यो भन्दैमा, तनाउको जेल बस्यो भन्दैमा मर्दको छोरा हो, जान्छ आउँछ, तर वाइबा डन दाइ छ। तर वाइबा डनलाई नदेखाए पनि हुन्छ सान। जसले पल्साको विरुद्ध खुट्टा काटेर हिँड्छ पारिदिन्छु म उतानो टाङ, बुझिस्?
ए होइन, यो कहाँ?
कन्ट्रोल हुँदै, कन्ट्रोल। अब तामाङको छोरो हो, काँचो रिस,
भाइ कसरी म कन्ट्रोल हुने पल्सा
होइन, उहाँ बोल्न दिनुहोस् तपाईँले बोल्न दिनुहोस् उहाँलाई।
पलजीलाई त भनेको होइन, उहाँको भाषा अब अलिकति के भने आवेग र रिसमा अब कति ट्रक केटा ल्याएर राख्नु भएको छ फेरि तपाईँलाई
होइन, बोल्न दिनुहोस् भनेको तपाईँले। होइन, कति ट्रक ल्याउनु भएको छ तपाईँ?
भाइ ट्रकको त कुरा नगर्नु, चाह्यो भने जति पनि हुनसक्छ यो काठमाडौँ भ्यालीमा।
करङ गर्नु होला, तपाईँकै करङ गर्नु होला।
तामाङको छोरा हो, 3 अमल काटिन्जेलसम्म त ख्याल ख्याल हो, ख्याल ख्याल हो।
कसको पुन्य दाईको करङ गर्ने तपाईँले?
जसले गल्ती गरेर हिँड्छ, तपाईँले गल्ती गर्छ भने तपाईँको पनि करङ गरिदिन्छु, कुनै आइतबार छैन मलाई।
सिकारी खोदिया सिकार हो,
होइन, तपाईँ साँच्चीकै डन हो कि गुन्डा हो कि नाइकी हो कि के हो, खास कुरै बुझ्न सक्नु।
राम्रो मान्छेको लागि राम पनि हो, दुश्मनको लागि वाइबडन फलाम पनि हो।
गरिब दुखीहरूको लागि उहाँ कोमल हृदय छ, अपराधी विकृति विसङ्गति मचाउनेहरूलाई उहाँ खतरनाक किसिमको व्यक्ति पनि
होइन, दम कति रहेछ पुन्य दाई? पुन्य दाई दम कति रहेछ भयो हेरिदिनु न। होइन, दम कति रहेछ हेरिदिनु भने तपाईँले नि फेरि उता
एक सेकेन्ड पनि छोड्दैन गल्ती गरेर हिँड्नेहरूलाई त अनावश्यक फसाउनुहुन्छ पल्सालाई
हाम्रो नेताज्यू डराइसक्नु भयो क्या वाइवानले बजाउला कि भनेर।
होइन। उहाँ मेरो अब भाइ हो, उहाँलाई
काम्दै त हुनुहुन्न नि तपाईँ त्यहाँ छेउमा बसेर।
वाहियात कुरा नगर्नुहोस्, तपाईँ विषयवस्तुमा जानुहोस्। उहाँले के गर्नुहुन्छ के गर्नु हुँदैन उहाँलाई सोध्नुहोस्। तर हामीले भन्ने कुरा के हो भने सम्मानित अदालतले अब पूर्वपक्षको लागि उहाँलाई राखेको बेलामा अब उहाँको सुनवाई हुन्छ, हाइकोर्टमा हुन्छ, दुई तहको।
होइन, त्यसो भने कुन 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 कुसुलेहरूले फसायो भयो के अरे पललाई भन्नुहोस्, ट्याक्कै भन्नुहोस् तपाईँले, को नाइके
अब तपाईँले देखिरहनु भएको छ विभिन्न फ्याउरा फ्याउरीहरू जसले पुन्य गौतमले त भविष्यवाणी गरेको थियो कि भोलि चमत्कारिक रूपमा जसरी रोशनीको बयान आएर महरालाई उन्मुक्ति भयो कृष्णबहादुर महरालाई, त्यसै गरी नाबालिकाको सत्य चमत्कारिक बयान आउँछ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा केही न केही उहाँले बोल्नुहुन्छ भनेर मैले त्यो बेलामा पनि भनेको थिएँ, नभन्दै त्यस्तै भयो। र अबको केही समय पल्सा बाइज्जत रिहा।
भनेपछि तपाईँले सेटिङ गर्नुभयो कि क्या बिचमा बसेर?
कस्तो सेटिङको कुरा गर्नुहुन्छ?
2 महिना अगाडि कसरी भन्नुभयो त तपाईँले त्यसो भन्ने?
सेटिङ मिटिङको कुरा हो। कतिपय धन्दा सेठ कुसुलेहरूले करोडौँको सेटिङ गरेको अथवा विवाहको तमसुक गरेको झुटो कुरा, यस्तो वाहियात कुरा गरेका छन्, त्यो केही पनि होइन।
तपाईँले निर्देशन गर्नुभएको थियो उनलाई? तपाईँले सिकाउनु भएको थियो? होइन, भन्नुहोस्, मजाले भन्नुहोस् तपाईँले।
नाबालिका र उनको पिताले सत्य कुरो बोल्न केही सेटिङ पनि चाहिँदैन, मिटिङ पनि चाहिँदैन, होइन वाइबा?
हो नि।
होइन, सेटिङ गऱ्यो भन्ने कुरा आएछ त।
बढी बोलेर हिँड्नेहरूलाई त दाइ म करङ गरिदिन्छु, एउटा पनि छोडिदिनु म। तर
कसको कसो करङ गर्नुहुन्छ तपाईँले भन्नुहोस्, कसको करङ?
पल्सालाई जसले फसाउनु खोजेको त्यो व्यक्तित्वहरूलाई वाइबा डनले चाहिँ छोड्दैन। यो चाहिँ याद गर्नुहोस्, विचार गर्नुहोस्।
होइन, कसको करङ हाल्नु गर्नुहुन्छ तपाईँले? ट्याक्कै भन्नुहोस्, नाम भन्नुहोस् न।
अब उहाँ
ठ्याक्कै
दम छैन,
सोलेको गब्बर सिंह जस्तो
ल,
दम छैन वाइबाको
सेन्ट्रल जेल तोडेर आए जस्तो देख्नु भएको छ।
कसको दम छैन? वाइबा डनले एउटालाई पनि छोड्दिनँ।
को को हो भन्नुहोस् न, तपाईँको सूचीमा को को परेको छ?
किन को को छ, किन यो भन्ने?
दम छ भने भन्नुहोस् न तपाईँले।
तपाईँलाई किन भन्ने भने?
होइन, तपाईँको दम छ भने भन्नुहोस्।
तपाईँले बढी बोल्नु तपाईँ नै हान्छु।
होइन, तपाईँको दम छ भने भन्नुहोस्।
कुनै आइतबार आउनु पर्दैन वाइबा डनलाई।
यहाँ धेरै, ए यहाँ धेरै भुकेर मात्रै हुनु, नामै भनिदिनुहोस् न तपाईँले।
के रे म अहिले
ए होइन, तपाईँ भन्नुहोस्।
कन्ट्रोल कन्ट्रोल, याद गर्नु होला, फेरि धेरै खतरनाक मान्छे हो।
होइन
के गरौँ दाइ?
जब सिंह बिच्किन्छ नि के हुन्छ के हुन्छ।
होइन,
ल यो इन्टरभ्यू नै खतम गर्नुहोस्, अब भएन, म उहाँलाई सम्हाल्न सक्दिनँ।
उहाँलाई सम्हाल्न मुस्किल छ। तपाईँले उहाँको रिसको दुर्दशा, बाइबल कुरान गीता केही पनि पढ्नुहुन्न।
होइन, पुन्य दाइले उकास्नु भयो म विरुद्ध, तपाईँले उकास्नु भयो मान्छे।
उहाँलाई रिस उठेपछि तपाईँका यी क्यामेराहरू पनि सुरक्षित हुँदैनन्। बेकार। उहाँ त कस्तो मान्छे भने बरु
मलाई रिस उठेपछि
तपाईँ आफै नाम लिन नसक्ने, दम छ भने नाम लिइदिनुहोस् न भने हो त मैले।
उहाँ क्यामेरा फुटाउनुहुन्छ, क्षतिपूर्ति तिर्नुहुन्छ, करण गर्नुहुन्छ, उपचार गराइदिनुहुन्छ।
नाम किन लिने, भोलि थाहा हुन्छ नि तपाईँलाई।
अब को को भन्नु न
दाइ के गरौँ
होइन भन्नु हुँदैन। अब यो कानुनी लफडामा जानु हुँदैन।
भन्नु हुँदैन? ठिक छ, तपाईँले भनेर मात्रै दाइ, तपाईँले भनेर मात्रै
भनेपछि नाइके पुन्य दाइ हो नि त उकास्ने। तपाईँ पुण्यले भन्नुभन्दा भन्ने, नभन्नुभन्दा नभन्ने, तपाईँ कुन कुसुले हो भनिदिनुहोस् अहिले।
होइन। त्यो कुसुले सुसुले त नभने फेरि पत्रकारमा आउँदैछु,
होइन होइन होइन, यताबाट भन्ने अब कुरा उहाँको भाषा हो यो।
वाइबडनले रिस उठाएको।
होइन, उहाँले भन्नुभयो,
मेरो भाषा भन्नुहुन्छ
अहिले फेरि
उहाँले भन्नुभयो।
तपाईँले हेर्नुहोस्, तपाईँ दोस्रो ऋषि धमला हुनको लागि निकै चुरीफुरी गरिरहनु भएको छ।
होइन, मैले चोरीफोरी गरेको छुइनँ। हे पुन्य गौतमको चोरीफोरी चलिरहेको छ यहाँनिर।
किन? मेरो चुरीफुरी केही पनि छैन।
वाइबा डनको छेउमा बसेर अन्त चोरीफोरी गर्ने, तपाईँ खेलोमेलो गर्ने, जेल जाल फेलफाल गर्ने, तपाईँ को हो?
वाइवा डनले प्रजातान्त्रिक स्वतन्त्रता उपयोग गरेर उहाँ पहिला पनि उम्मेदवार, मैले कहाँ गरेको छु वाहियात कुरा गर्ने?
तपाईँ
तपाईँले चिन्नु भएको छैन? नेपालमा 3 करोड जनताले चाहिँ पुन्य गौतम दाई भनेर चिनेको छ, तपाईँले नचिनेर हुन्छ? कसो दाई?
एकदम एकदम। ल, सौहार्दपूर्ण कुरा गर्नुहोस्।
डुबाउनुहुन्छ क्या तपाईँ पुन्य सर? हो नि त यस्तो पारामा।
सम्भवतः मलाई लाग्छ अब इन्टरभ्यू सिद्धिसक्यो।
होइन, यो केस कसरी अगाडि बढ्छ भन्नुहोस् त्यसमा।
अब यो केस त्यसै गरी अगाडि बढ्छ।
तपाईँले एनजिओ र आइएनजिओलाई कहाँबाट मुड्नु भयो?
ए बाबा, अगाडि बढ्ने भने के ट्रक जस्तो अगाडि बढ्ने हो र ट्र्याक्टर जस्तो अगाडि बढ्ने हो? यसको लिगल प्रोसिडियर हुन्छ। त्यो अन्तर्गत अब दुई तहको हाइकोर्टमा, जस्तो कि यता बुटवलमा पनि नवलपरासीको बुटवलमा क्लेम गर्नु पर्यो, उता पोखरामा गरिएको छ, त्यसबाट आदेश हुन्छ। अब साधारण तारिक कि धरौटी भन्ने कुरा अब खुल्न सक्छ त्यसमा। र कतिपयले के भनेका छन् भने होस्टाइलको बयानलाई प्रमाण मानिँदैन भनेर नजिर पनि पेश गरेको देखि।
होइन, सर्वोच्च अदालतले भनेको छ, सर्वोच्च अदालतले भनेको छ भन्ने
तर एउटा कुरो म भन्न चाहन्छु, बलात्कार भएकै छैन भनेर जब दुवै पक्षको बयान आइसकेको छ, जब केटा र केटी पक्ष भनौँ न अहिलेको लागि नाबालिका र पलजीको त्यो बयान इन्कारी बयान आइसकेको छ, उनको पिताले पनि भनिरहेका छन् भने यसमा अरू धन्दा सेठ कुसुले वाहियात मान्छेहरूले खेल्नु कुनै जरुरी छैन।
हो। कुसुले कसले भने भन्नुहोस् त? मैले भने हो भइरहेछ अघि।
तपाईँले भने अघि,
होइन, उहाँले सिकाउनु भयो मलाई, उहाँले सिकाउनु भयो कुसुले,
उहाँलाई भन्नु पऱ्यो नि, मलाई भन्ने हो,
उहाँको
उहाँले भन्नुभयो कुसुले।
उहाँको रिस मलाई पखाउने हो,
आक्रोशको आगोमा परेर भस्म खरानी हुनु होला।
होइन, तपाईँको टाउकोमा त तारा देखिसकेँ मैले।
उहाँको रिस मलाई पखाउने हो। म अहिले फेरि क्यामेरा स्यामेरा सबै फुटाइदिन्छु नि फेरि म।
के हो भने पुन्य दाइ तपाईँ
होइन, हामी जाउँ जाउँ जाउँ।
खालि खेलोमेलो गर्ने यहाँ?
फेरि तपाईँ
होइन, माफी मागेर जानुहोस्, पुन्य दाइले माफी माग्नुहोस्
एउटा कुरो के भने उहाँ त तपाईँको दाँतको क्षतिपूर्तिमा नक्कली सुनको दाँत दिनुहुन्छ, त्यही सुनको दाँतको रहर गर्नुभयो कि क्या हो तपाईँले?
हो। होइन,
त्यही होला।
दाँतहरू तपाईँ
झोलाभरि पैसा बोकेर आउनु, पैसा चिलायो क्या हो आज वाइबा डनको?
जाउँ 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 जाउँ, वाइवाला सम्हाल्न सकिँदैन। ल
अलिकति विचार पुऱ्याएर सोध्नु है अरू बेलामा पनि फेरि।
ल।
होइन, वाइबा आज थामी नसक्नु भएको क्या हो?